भक्तपुर जिल्लाको प्रमुख शहरी स्थानीय तहमध्ये एक सूर्यविनायक नगरपालिका धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्त्व बोकेको नगर हो। पूर्वाधार, शिक्षा, स्वास्थ्य र डिजिटल सुशासनलाई प्राथमिकतामा राख्दै नगर निरन्तर विकासको यात्रामा अगाडि बढिरहेको छ।
वास्तवमा पक्कै पनि सूर्यविनायक नगरपालिका अन्य नगरपालिकाको तुलनामा अलिक फरक छ सर। यहाँ अहिलेको जुन राज्य व्यवस्थाको एउटा जुन स्थानीय निकायमा एउटै हाम्रो मेयर साहब दोहोरिएर चाहिँ 5 वर्षको ठाउँमा 10 वर्ष जुन एउटा दोस्रो कार्यकालको एउटा अन्तिम 1 वर्ष बाँकी छ र यो उहाँको एउटै जनप्रतिनिधि कन्टिन्यू भइरहँदा भएका क्रमिक योजनाहरू पनि सुचारू हुने हुनाले धेरै कुराहरूमा विकासले फड्को मारेको हामीले अनुभव गरेका छौँ।
निरन्तर योजनाको कार्यान्वयनले नगरको सडक पूर्वाधारमा उल्लेखनीय सुधार भएको देखिन्छ। अब नगरको ध्यान खानेपानी र ढल व्यवस्थापनलाई थप व्यवस्थित बनाउनेतर्फ केन्द्रित छ।
हामीसँग सिर्फ यहाँ भनेको नक्सा पास अहिलेसम्मलाई घर नक्सा पासबाट मुख्य आय स्रोत छ र सिफारिस दस्तुर छ। प्रत्येक 10वटा वडाबाट सिफारिस दस्तुरको बाबत राजस्व सङ्कलन हुन्छ र यहाँबाट पनि नक्सा पास बाबतको राजस्व सङ्कलन हुन्छ र त्यसका अलावा केन्द्रबाट आउने अनुदानहरू जस्तो सशर्त अनुदान अथवा प्रदेश अनुदान अनि एउटा हामीलाई मालपोतबाट जुन रजिस्ट्रेसन दस्तुर भनेर आउँछ सर, त्यो राजस्व बाँडफाँड अन्तर्गतको बजेट त्यही नै हो सर हाम्रो मुख्य आय स्रोत। यहाँको मुख्य चुनौती भनेको सडक, ढल र खानेपानी हो सर। सडकको रूपमा हामी धेरै विकसित छौँ। खानेपानी चाहिँ अझै पनि हाम्रो खानेपानीको स्रोत नहुनाले खानेपानीमा चाहिँ अलिकति हामीलाई चुनौती छ। ढल र यहाँको भौगोलिक वातावरणले गर्दा अलिकति ढलमा पनि समस्या भएको अवस्था छ सर। अन्य कुरा हामी सडकमा चाहिँ हामी अगाडि छौँ सर, धेरै विकास छ।
नगरपालिकाले योजना छनौटदेखि भुक्तानी प्रक्रियासम्म प्रणालीगत र पारदर्शी अभ्यासलाई प्राथमिकता दिएको बताउँछ।
ठुलाभन्दा ठुला योजनाहरूलाई ठेक्का अथवा टेन्डर प्रक्रियाबाट गर्दाखेरि त्यो पारदर्शिता त हुने नै भइगयो। तर अहिले पहिलाको जमानामा अहिले त धेरै पारदर्शिता छ एकदम। त्यो उपभोक्ता समिति गठनका कुराहरू ल्याएर त्यसलाई सार्वजनिक गर्ने कुराहरू लगायत र त्यसका त्यो भुक्तानीका प्रक्रियाहरू धेरै कुराहरू पारदर्शी छन्, यसमा कुनै समस्या छैन सर।
सूचना प्रविधिको प्रयोग हुने ठाउँमा चाहिँ हामीले बिस्तारै बिस्तारै सूचना प्रविधिको प्रयोग गरेर सफ्टवेयरहरूबाट काम गरिराखेको अवस्था पनि छ होइन। जस्तो चाहिँ अब राजस्व हामीले अब सफ्टवेयरकै अब सूत्रकै सफ्टवेयरबाट लिने, अब हिसाब किताब पनि त्यसै त्यही हुन्छ होइन।
सेवा प्रवाहलाई सहज, पारदर्शी र नागरिक मैत्री बनाउन नगरपालिकाले डिजिटल माध्यमको प्रयोग विस्तार गर्दै लगेको छ।
बैङ्किङ प्रणाली नै हामीले छ फेरि बैङ्कमा गर्ने अथवा चाहिँ ई पेमेन्ट क्यास चाहिँ पुरै क्यासलेसै अवस्था छ होइन। अब वडाहरूमा चाहिँ क्यास कहीँ कहीँ लिन्छन्, क्यासले पनि 4 बजेतिर भएपछि बैङ्ककै काउन्टरकै मान्छे त्यो पैसा टक्क कलेक्सन गरेर जम्मा गर्ने गरेका छौँ हामीले होइन। अब राजस्वको सवालमा त्यो भयो। अब अन्य खर्चका सवालमा पनि अब कानुन बमोजिमका कुराहरू अधिकांश चाहिँ खरिद चाहिँ इबिडिङ गरेर गर्ने होइन। त्यो हुँदाखेरि पनि अब कतिपय सूचना चाहिँ त्यो अब अलिकति सुशासन प्रवर्धनमै त्यसले सहयोग गर्छ होइन। अब हामीले समय समयमा कार्यालय अनुगमन पनि गरिरहेको छौँ, के छ त त्यहाँको अवस्था होइन। त्यो चाहिँ अलि कार्यालय सेवाग्राही मैत्री छ कि छैन, त्यहाँ साधन स्रोतको अवस्था के छ, कर्मचारी अब वडा कार्यालयहरू, स्वास्थ्य संस्थाहरू, हामी प्रमुख प्रशासकीय अधिकृत, प्रशासन शाखा प्रमुख लगायत गरेर चाहिँ हामीले त्यो अनुगमन पनि गरिराखेको अवस्था छ।
नागरिकका गुनासा र सुझावलाई समयमै सम्बोधन गर्ने संयन्त्र पनि नगरपालिकाले सञ्चालन गरिरहेको छ।
अब गुनासो व्यवस्थापनको कुरा गर्दाखेरि गुनासो विभिन्न ठाउँबाट आउने भए होइन। अब उजुरी नै भने नि एक खालले ऊ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि एक खाले गुनासै हुन् होइन। केही केही चाहिँ उहाँहरूले छानबिन गर्नुहुन्छ, नभएदेखि अब यसो सामान्य भयो तपाईँहरूले गर्नुहोस् भने त्यो गुनासै हो। त्यो हो। सतर्कता केन्द्र मार्फत पनि आएका छन्, हाम्रै चाहिँ न्युज पोर्टल के अरे ऊ इमेलहरूमा पनि आएको छ, कतिपयले हार्ड कपी नै ल्याएर दिनुभएको छ। र चाहिँ हेलो सरकारको जुन चाहिँ पोर्टल छ प्रधानमन्त्री कार्यालयमा, त्यो पोर्टलबाट पनि गुनासोहरू आएका छन् होइन। ती गुनासोहरूलाई चाहिँ हामीले तत्काल आउने बित्तिकै अब जस्तो हेलो सरकार इमेल त हामीले दिनको एकपटक, दुईपटक, तिन पटकसम्म चेक गरिरहेको हुन्छौँ होइन। अनि त्यसपछि आउने बित्तिकै प्रमुख प्रशासकीय अधिकारी अब त्यो हामी सल्लाह गर्छौँ, त्यहाँबाट चाहिँ अनि कुन शाखा अथवा कुन वडा, कुन स्वास्थ्य संस्था कोसँग सम्बन्धित हो, अब छानबिन गर्नुपर्ने भए हामी तुरुन्तै छानबिन गर्नलाई चाहिँ त्योभन्दा माथिल्लो निकाय भनौँ न, यहाँबाट गर्नुपर्ने भए गर्ने, नभए त्यहाँबाट सानातिना हुन्छन् कि सडक हिलो भयो होइन, अब सडक चाहिँ के अरे ठेलागाडाले गर्दा सडक छेक्यो होइन, बत्ती बलेन, यस्ता खालका भयो भने चाहिँ वडामै र त्यो गुनासो चाहिँ तुरुन्तै सम्बोधन गरेर चाहिँ तपाईँहरूले उ गर्नु त भनेर हामीले तत्काल गर्ने भयौँ। अब कतिपय चाहिँ अब सडक बनाएको छैन 2-3 वर्षदेखि, अब करोडौँ लाग्ने छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ अब सम्बन्धित व्यक्तिलाई पख्नुहोस् है, अब त्यसलाई त बजेट चाहियो होइन। कोही कोही झडै गर्नु पनि आउनुहुन्छ यहाँ, मैले हेलो सरकारमा गुनासो गरेको, तपाईँले काम गर्नु पऱ्यो भने अब हेलो सरकार भन्दा नि अब त्यो बजेट लाग्नेमा त बजेट छुट्याउनु पऱ्यो, खरिद प्रक्रियाहरू हुन्छन् होइन, त्यो सम्झाएर गरेर त्यसरी गर्ने गरेको छ। त्यो चाहिँ हाम्रो गुनासो चाहिँ अहिलेसम्म त्यसरी पेन्डिङमा बसेको अवस्था चाहिँ छैन। यहाँ यो नगरपालिकामा सुमधुर छ सम्बन्ध, किनभने यहाँ चाहिँ अरूभन्दा मैले अलिकति फरक देखेको, यहाँ हाम्रो जुन लिडरसिप नगर प्रमुखज्यूको नेतृत्वमा छ होइन, उहाँले भनिसकेपछि चाहिँ यहाँ कोही पनि त्यो कुरा काट्ने के गर्ने हुँदैन भन्ने अवस्थामा छैनन् क्या। उहाँको लिडरसिप चाहिँ त्यो छ होइन। डिसिजन गरिदिइसकेपछि, मेयर साहबले डिसिजन गरिदिइसकेपछि अब चाहे जनप्रतिनिधि हुन् चाहे कर्मचारी हुन्, टक्क कार्यान्वयन गर्ने हो, त्यहाँ चाहिँ दायाँ बायाँ यहाँ उहाँ भन्ने छैन।
आधारभूत स्वास्थ्य सेवा नागरिकको पहुँचमा पुर्याउने प्रयास नगरभित्रका स्वास्थ्य संस्थाहरूमा देख्न सकिन्छ।
मलाई अब धेरै पटक भइसक्यो, बुझिसकेको छ, राम्रो छ। म धेरैचोटि आइरहन्छु म, धेरै कुरा राम्रो हुन्छ यहाँ।
हजुर, हामी यहाँको स्थानीय हो। स्थानीयको स्तरले पनि र हामीलाई यहाँ दिएको सेवा अनुसार हामीलाई ठिकै लाग्छ। कि हामी यो लोकल हस्पिटल लोकल रेसिडेन्ट छौँ हामी होइन। हामीलाई जस अहिलेसम्म ठिकै लागेको छ भनौँ। प्राथमिक उपचार केन्द्र भएको हिसाबले प्राथमिक हिसाबले यहाँ लिनुपर्ने सेवाहरूको लागि चाहिँ ठिकै छ भनौँ न।
शिक्षा क्षेत्रमा नगरपालिकाले विद्यालय पूर्वाधार, व्यवस्थापन र सिकाइ वातावरण सुधारमा निरन्तर लगानी गर्दै आएको छ।
अवश्य पनि नगरपालिका हाम्रो स्थानीय सरकार नै भइहाल्यो। उहाँहरू हामी नगरपालिका भन्दा नि हामी वडा कार्यालयसँग एकदम नै हामी कोअपरेटिभमै छौँ र उहाँहरूले चाहिँ समस्या राख्ने बित्तिकै उहाँहरूले सुनवाई चाहिँ एकदमै चाँडै एड्रेस गर्नुहुन्छ। त्यही भएर चाहिँ हामीलाई अलिक सजिलो छ।
स्थानीय सरकार र विद्यालय बीचको समन्वयले पूर्वाधार विकासदेखि शैक्षिक व्यवस्थापनसम्म सहयोग पुगेको विद्यालयको अनुभव छ।
नगरपालिकाबाट पनि हामीलाई शिक्षकहरूदेखि लिएर होइन, व्यवस्थापन गर्नुदेखि लिएर आर्थिक रूपमा पनि उहाँ चाहिँ केही यस्तो मेन्टेनेन्सहरू गर्नु पर्यो भने, रङरोगन गर्नु पर्यो भने उहाँलाई चाहिँ हामीलाई एकदमै सहयोगी हुनुहुन्छ उहाँहरू। यो हाम्रो यो डिएलपिआईले बनाएको एउटा भवन थियो, त्यो भवन चाहिँ हाम्रो पूर्ण थिएन कि अपूर्ण थियो। यो गएको वर्ष र यस वर्ष अब यो 82-83मा चाहिँ त्यो भवन चाहिँ पूर्ण भएको छ।
विद्यालय स्वास्थ्य कार्यक्रमले विद्यार्थीको स्वास्थ्य र सिकाइलाई एकसाथ जोड्ने प्रयास गरिरहेको छ।
हामी मेन फोकस चाहिँ प्रिभेन्टिभ, प्रोमोटिभ र क्युरेटिभमा फोकस गर्छौँ र प्रिभेन्टिभमा चाहिँ बढी फोकस गर्छौँ, किनभने कुनै पनि बच्चालाई चाहिँ रोग लाग्नुभन्दा अगाडिदेखिको नै, बेसदेखिको नै हामीले चाहिँ गर्नको लागि, केयर गर्नको लागि हामीले बढी फोकस गर्छौँ। जस्तो हेल्थ एजुकेसन भयो, सरसफाइहरू भयो, अनि बच्चाहरूलाई हुने फर्स्ट एडको कुराहरू छ, जुन इमर्जेन्सी ट्रिटमेन्टको कुराहरू, अनि त्यसपछि इमर्जेन्सी अलिअलि सामान्य खालको ट्रिटमेन्ट उपचारहरू चाहिँ हामी यहीँ गर्छौँ, म गर्ने गरेको छु। त्यसपछि चाहिँ भएन भने चाहिँ हामीले चाहिँ रिफर चाहिँ हामीले सूर्यविनायक नगरपालिका अस्पतालमा चाहिँ रिफर गर्ने गरेको छौँ र कुनै चाहिँ भक्तपुरमा पनि जानुहुन्छ। मेन फोकस भनेकै बच्चाको स्वास्थ्य र ले गर्दाखेरि चाहिँ शिक्षालाई चाहिँ राम्रो बनाउनको लागि र एकदम सुदृढ बनाउनको लागि चाहिँ हाम्रो बागमती प्रदेशले चाहिँ एक विद्यालय एक नर्स कार्यक्रम चाहिँ ल्याएको हो।
विकास, सेवा र सुशासनलाई केन्द्रमा राख्दै सूर्यविनायक नगरपालिका अगाडि बढिरहेको छ। पूर्वाधार विस्तार, डिजिटल सेवा, शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका प्रयासहरूले नगरलाई थप व्यवस्थित र नागरिकमैत्री बनाउने अपेक्षा गरिएको छ।